सबैभन्दा पहिले बोर्डर सिल गर्नुपर्छ, काठमाडौँ एयरपोर्ट सिल गर्नुपर्छ। केपी ओली भाग्न सक्छन्। गुन्डुमा जुन कार्यकर्तासँग उनले ब्रिफिङ गरेका छन्, ब्रिफिङमा प्रतिकार गर भन्न खोजे होलान्, प्रतिकार गर्न सक्ने अवस्थामा नेकपा एमाले छैन। ध्यान दिनुहोस्, घर घरै जनताले कानको जाली फुट्ने गरी हान्छन्। अब केपी ओलीलाई गुन्डुमै नजरबन्द राखे हुन्छ। अहिले म त सल्युट गर्छु हर्क साम्पाङ राईलाई, एक्लो लडेर राष्ट्रिय पार्टी पनि बन्ने भयो र 3 देखि 4 सिट प्रत्यक्षसम्म जित्ने भयो। डाडुमा पानी चोपलेर पानी उमालेर मरे हुन्छ धेरै यस्ता पुराना पार्टी बनाउँदाहरू जसले एक सिट पनि जितेनन् वा एक सिट जितेर पनि आफ्नो वर्चस्व गुमाए। मेरो एउटा सुझाव बालेन शाहले मान्नुहुन्छ भने तपाईँको पार्टीको गृहमन्त्री र रक्षा मन्त्री हर्क साम्पाङ राई र ज्ञानेन्द्र शाहीलाई बनाउनुहोस्।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण भिडियोमा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, सही छु।
जस्तो अब चुनावी सरगम, अब मत गणना भइरहेको छ, समानुपातिकमा पनि सम्भवतः रासोपाले नै अब दुई तिहाई ल्याउला जस्तो देखिरहेको छ। योभन्दा अघिल्लो चुनावमा काङ्ग्रेस, एमाले, माओवादीले गठबन्धन गर्थे, ती नेताहरूले गठबन्धन गरेर जित्ने पनि प्रयास गर्थे, तर अहिले चाहिँ जनताले गठबन्धन गरेछन्, सबै भोट जति लगेर रासोपालाई ओह्राइदिए, कसरी लिनु भएको छ? यहीँबाट सुरु गरे।
जनताले गठबन्धन कस्तो गर्यो भने एकदमै यो कसैले नबोलेको कुरा तपाईँलाई भन्दैछु। जिन्दगीभरि 35 वर्षदेखि नेताले जनता ढाँटे, यसपटक जनताले नेता ढाँटे। ध्यान दिनुहोस्, यसरी ढाँटे कि नेताहरूको बिउ पनि नरहने गरी उनीहरूको राजनीति समाप्त गरे। काङ्ग्रेस एमाले माओवादीको अलिअलि जिउँदैछ, त्यो पहाडी जिल्लाको अशिक्षित जनताहरूले भोट हालेर होला, केही सीमितले चाहिँ सेन्टिमेन्ट पाएर होला, तर मधेसी नेता मधेसी जनता भजाएर मधेसमा आतङ्क मचाउने सिके र उपेन्द्र यादव प्रवृत्तिका नेताको त बिउ पनि बाँकी नरहने गरी समाप्त पारे। प्रत्यक्षमा त एउटा पनि जितेनन्, जितेनन्, सामान्य पार्टीको पनि जमानत बचेन यिनीहरूको।
त्यो त हरिबिजोगै छ। उपेन्द्र यादव, सिके राउत, शरद सिंह भण्डारी 19 पल्ट मन्त्री भएका, राजेन्द्र महतो, हरिबिजोग,
भण्डारी यता महतो, त्यो के चौधरी काङ्ग्रेसका नेता
विजय कुमार गच्छदारहरू,
गच्छदार चौधरी नै भनौँ न, अनि कहाँको नागरिक उन्मुक्ति पार्टी भन्ने समाप्त भयो सबै, फिनिस्ड।
रेशम चौधरी।
उनीहरूको बिउ पनि नरहने गरी जनताले बढारे। यो जनमत सरकार चलाउनको लागि मात्रै होइन बालेन शाहलाई, यो जनमत, यो दुई तिहाईको टुथर्ड जुन बहुमत आयो, यो बहुमतले यो देशका धमिराहरू अपराधीलाई पहिलो निर्णयमै तपाईँको जेल हाल भनेर दिएको जनमत हो।
होइन, जनताहरू किन यति लोभी भएका त? भोट जति जम्मै रासोपालाई दिने, काङ्ग्रेस, एमाले, माओवादी, सिके राउतको, रेशम चौधरीहरूकोलाई चाहिँ नदिने, यति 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 लोभी।
लोभी भएका होइनन्, जनता सचेत भएका हुन्। काङ्ग्रेस र एमालेको माओवादीको यो सिट पनि किन आयो भन्ने मेरो प्रश्न हो। अझै अलिअलि भेडो जनता बाँकी नै रहेछन्, अझै भिजिलान्ते कार्यकर्ताहरू बाँकी नै रहेछन्। यो स्पष्ट कुरा हो नि त, त्यो पनि समाप्त हुनुपर्छ। नेपाली जनताले अब माफी दिने होइन, अब कारवाही गर्ने हो भन्ने सन्देश दिन सक्नुपर्छ। बहुमत दुई तिहाईको बहुमत त दिए बालेन शाहलाई, अब बालेनलाई दुई तिहाई बहुमतको सरकारको प्रधानमन्त्री किन बनाए भनेर जनताले अब स्पष्ट सन्देश दिन सक्नुपर्छ। पल पलमा 76 जनाको जनहत्यारालाई पहिलो कारवाही किन गरिनस् भनेर सोध्नुपर्छ। यदि कारवाही गरेन भने। हुन त गुन्डुमा रुवावासी छ भन्ने मैले सुनिरहेको छु। आफ्ना केही सीमित मात्रामा रहेको गुन्डा कार्यकर्तालाई समेटेर अब मलाई सरकारले धरखबड गर्छ, अन्तिम तयारी गरिसक्यो। हिजै भर्खर तपाईँको कार्की आयोगले बालुवाटारमा
होइन, कार्की आयोगले जेनजी आन्दोलन पश्चात बनेको कार्की आयोगले त सिफारिस गरिसक्यो नि, सरकारले प्रतिवेदन बुझाइसक्यो, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, जिल्ला सुरक्षा समिति सबलाई कारबाहीको सिफारिस भइसक्यो।
बुझाइसक्यो, बुझेँ मैले, सुन्नुहोस् न। हो, नेपाली राजनीतिमा विदेशी शक्ति हाबी छ राज्य, जस्तै सुशीला सरकारले नै गर्नुपर्ने कारबाही थियो त्यो, उनलाई चाहिँ त्यो कारबाही गर्नुबाट रोक्ने उत्तर र दक्षिण शक्तिले रोक्या हो। त्यही फुर्तीमा यिनी फेरि त्यति ठुलो जेन्जी आन्दोलनपछि पनि देश छोडेर भाग्नुपर्ने वा तपाईँको कारबाहीमा पर्नुपर्ने वा शासक भएको कन्ट्री भएको भए, जस्तै भेनेजुएलामा यस्तै खालको क्रान्ति भएपछि नेपाल त्यहाँको आर्मीले तपाईँको गोली हानेर मारेको थियो तत्कालीन शासकलाई। त्यसरी मार्नुपर्नेलाई फेरि राजनीतिमा प्रतिस्पर्धा गर्ने गरी उल्टै नयाँ शक्तिलाई जेल हाल्ने गरी यिनीहरूलाई सलबलाउन दियो। हेर्नुहोस्, तर जेनजी आन्दोलनमा 76 जनाको शहादत प्राप्त गरे जो युवाहरूले, जसलाई म असली शहीद भन्छु, देशभक्तहरू, उनीहरूको त्यो त्याग तपस्या र बलिदानलाई चाहिँ चुनावबाट अर्को क्रान्ति गरे नेपाली जनताले। र जसरी पनि कारबाही गर्नै पर्छ है हत्यारा केपी ओलीलाई। यसलाई माफी दिए भने नि बालेनलाई पनि नेपाली जनताले माफी दिँदैन।
होइन, जस्तो अब गोली चलाउनेहरूलाई त कारबाहीको सिफारिस भयो, अब देश जलाउनेहरूलाई चाहिँ सिफारिस भएको छ कि छैन? त्यो अचम्मको पोको छ होइन, यत्र ठेली ठेली बुझाएको छ त्यहाँ।
होइन, त्यो हुनसक्छ, त्यसमा हुनसक्छ, बालेन नचुकुन् यसमा। कतिले चाहिँ बालेन पनि हो भन्न सक्छन् है, तर म दावाको साथ भन्छु, एउटा स्ट्याटस लेख्न बाहेक उनले गरेका केही पनि छैन। उनी सामान्य एउटा महानगरका मेयर मात्रै थिए। र बालेनलाई जुन मत जनताले दिएका छन् नि, 35 वर्षदेखि तपाईँको महाकाली बेच्ने, यति उम्नी काण्ड गराउने, गिरिबन्धु बेच्ने, नेपालीलाई भुटानी बनाएर बेच्ने, अनि तपाईँको निर्मला हत्या प्रकरणमा ठुलै नेताहरूको छोराछोरीको हात छ भनिन्छ, त्यस्तालाई कारवाही गराउने, यस्ता खालको धेरै जिम्मेवारी दिएर बालेनलाई दुई तिहाईको प्रधानमन्त्री बनाउँदैछन् नेपाली जनताले। यो कसैले बनाएको होइनन्। र इतिहासमै अघिल्ला निर्वाचनहरूमा हरेक निर्वाचनमा मान्छेहरू मर्थे,
अनि जनताको सोचै बालेन प्रधानमन्त्री,
बुथ लुट्थे, एकलौटी सोच जनताको, अरू केही जान्दिनँ क्या।
नेता हेरेन घन्टी हेरे छाप हेऱ्यो।
तपाईँको बालेन झापा 5 मा उठेका छन्, अनि सिरा 4 का जनताले बालेनलाई भोट हाल्छु भने किन हाले त? सिरा 4 का उम्मेदवारलाई भोट हालेको होइनन्, बालेनलाई प्रधानमन्त्री बनाउनु भोट हालेको। राज्यसभामा चुनाव जित्ने सबै राम्रै चरित्रका छन् भन्ने म भन्दिनँ नि।
उम्मेदवार हेरेन घन्टी छाप हेऱ्यो, बालेन प्रधानमन्त्री भएको देख्न चाहे।
घन्टी हेरे बालेन हेऱ्यो भने घन्टी त पहिले पनि उठेको थियो, घन्टी त पहिले पनि उठेको थियो, बालेन हेरे। एउटा कुरो युनिभर्सल ट्रुथ सत्य के हो भने नि, जस्तै कति पात्रहरू नि हिजो त्यही काङ्ग्रेस हुँदाखेरि बदनाम पात्र, तर त्यही मान्छे राजसभा आएपछि त्यो इज्जतिलो त्यो देशभक्त हुने भन्ने त होइन नि। बस सबैलाई तलाउने बालेनले हो, हामी अरू कुरो केही पनि जान्दैनौँ, बालेन प्रधानमन्त्री बाहेक अरू केही मान्दैनौँ।
यसको स्पष्ट सङ्केत उदाहरण त धनुषा एक भइगयो नि, किशोरी शाह, जुन उहाँको उम्मेदवारी खारेज भयो 18 गते,
देख्नु हेर्नु त, उम्मेदवारी 18 गते नै खारेज भयो। सुन्नुहोस्, उनको उम्मेदवारी 18 गते नै खारेज भयो, तर उनी 20,000 बढी मात्रै हिजै है, मैले देखेको थिएँ, पछि त्यो अपडेट गराएको छैन, न्युज आएको छैन। हिजै मातृका यादव जुन सेकेन्डको उम्मेदवारभन्दा 13,000भन्दा बढी मात्रै उनी अगाडि छन्, जबकि उनको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरेको छ।
खारेज भइसक्यो।
हालाकि सर्वोच्चमा रिट निवेदन दिएका छन् उनले, त्यसको फैसला जे पनि आउन सक्ला, तर जहाँ उसको उम्मेदवार छैन त्यहाँ भोट आएको छ। यो प्रवृत्ति कहिलेदेखि सुरु भयो थाहा छ राजजी? महानगरमा बालेनले लौरी टेकौला भनेर चुनाव जितिराख्दाखेरि विराटनगरको महानगरमा, विराटनगर महानगरमा 6,000 मत चाहिँ लौरोको नाममा त्यसै भोट आएको रहेछ, जबकि त्यहाँ उम्मेदवारै थिएन। यो ट्रेन्ड ल्याउनु त बालेन हो नि। तपाईँलाई एउटा कुरो भन्नु बडो गजबको छ, 3 करोड नेपाली जनताले सुन्नै पर्छ यो कुराहरू। टिनेजरहरू जो 25 वर्षभन्दा मुनिका थिए नि, नेपाली राजनीतिको कुनै पनि कुरा सोध्नु भने आउँदैन भन्थे, हाँस त्यो राजनीति भने के हो भनेर। बस उनीहरूलाई थाहा हुन्थ्यो प्रधानमन्त्री फलानु हो, गृहमन्त्री फलानु हो, किनकि उनीहरूको एक्टिभिटिज बढी हुन्थ्यो। नभए यति वाक्क दिक्क थिए नेपाली राजनीति सुन्नै चाहन्थेनन्। जब बालेन नेपाली राजनीतिमा आयो नि, हिजो म ताम्राकार हाउस गएको थिएँ, त्यहाँ युवाहरू धेरै थिए। उनीहरूले भनेका हाम्रो चेतना हामीमा राजनीतिक चेतना ल्याउने नै बालेन हो भने ती युवाहरूमा, युथहरूमा, मेरै छोरा 18-20 वर्षको छोराछोरीहरू आज त्यो घन्टी टिनी निनी बजाएको छन् नि। अघिल्लो चुनावमा तपाईँको घन्टी टिनी निनी भनेको थिए बच्चाले, कसैले भनेको थिएन। आज तपाईँको 5 वर्षदेखि 25-30 वर्षको युवाले घन्टी टिनी निनी सबै बालेन प्रवृत्तिले भनेको, बालेन ऱ्यापर थिए। मैले युएन पार्कमा बालेनसँग पहिलोचोटि मिटिङ गर्दाखेरि,
यसरी भनौँ न, काङ्ग्रेस जिन्दाबाद, एमाले जिन्दाबाद, नेकपा जिन्दाबाद, भोटकेमा घन्टीमा।
सुन्नु न, म फेरि तपाईँलाई भन्दैछु, अब राजनीतिबाट वितृष्णा जाएको नेपाली युथहरूमा, जेनजेड युवाहरूमा राजनीति चेतना जगाउने पनि बालेन रहेछन्। उनी नेसनलिस्ट हुन्, उनी राष्ट्रवादी हुन्। र म स्पष्ट उनलाई के भन्न चाहन्छु भने बालेनले चाहिँ कम्तीमा मनोजले पठाएको सन्देश चाहिँ सुन्नुपर्छ है। तिमीलाई महानगरमा जिताउन पनि प्रमुख भूमिका खेलेको मान्छे हो मनोज सापकोटा। आज बालेनको माहौल बनाउन पनि नेपालैभरि गएर प्रमुख भूमिका खेलेको छ। उनी झापा 5 को उम्मेदवार थिए होलान्, तर काठमाडौँको 3टा, मकवानपुरदेखि लिएर सबै जिल्ला हुँदै म झापासम्म पुगेँ र सबै ठाउँको जनतालाई सोधेर माहौल बनाउन भूमिका खेलेँ। लिएको त एक रुपियाँ पनि छैन नि उनीसँग, जनता उनीसँग छन्, तर अझै माहौल बनाउने काम त गरियो नि त। जेसुकै होस्, अब कि बार बालेन सरकार, यो माहौल बनाउन हामी अगाडि बढ्यौँ।
तर यो
अब हाम्रो सन्देश, हाम्रो अनुभव उसले सुन्नुपर्छ बालेनले।
बाटो खन्ने काम त विशेष गरी केपी ओलीलाई विरोध भन्दा नि अहिले धन्यवाद दिनुपर्छ नि। एउटा देशको प्रधानमन्त्री जस्तो मान्छे मामुली महानगरको मेयरलाई काम गर्न दिँदैन, अवरोध गर्छ, खेदो खन्छ, उनका कार्यकर्ताहरू ताली पिट्छन्। किन चाउरिस मरिच आफ्नै रागले भए होइन र?
होइन, अब यिनीहरूले यो खालको प्रवृत्ति माओवादी शक्तिमा आइसकेपछि माओवादी विरुद्ध पनि सुरु गरेको थियो केपी ओलीले। र युवा सङ्घ भन्ने अपराधी झुन्ड प्रयोग गरेर उनीहरूले वाइसिएल अर्को अपराधी झुन्डलाई चाहिँ कमजोर बनाएकै हुन्। उनीहरूले यो एक्सपेरिमेन्ट चाहिँ बालेन शाह विरुद्ध पनि सुरु गरे, तर यो चाहिँ प्रत्युत्पादक भइदियो। यसमा नै म धन्यवादै दिनुपर्छ। अब जेल जान तयार भएर बसे हुन्छ केपी ओली,
केपी ओली जेल जान्छन्
100% जेल जान्छ र म जेल जान्छु भनेर उनी मानसिक रूपले तयारी भइसकेका छन्। अहिले के गर्दैछन् केपी ओली थाहा छ? गुन्डुमा आफ्ना सीमित मात्रामा रहेको जो लिस्टेड पैसा तिरेर पालिएका पालित पोषित गुन्डाहरूलाई अगाडि राखेर मलाई अबको सरकारले बालेनले जेल हाल्छ, धरकपट गर्छ भनेर प्रतिकार गर्नु भन्ने खालको सन्देश दिँदैछन् भन्ने मैले समाचार हेरेको थिएँ। यो खबर
होइन? एउटा इन्टरभ्यू पनि हेरेको थियो, आँखाभरि आँसु पनि आइरहेको थियो।
स्टेसन भन्ने त्यो इन्टरभ्यू साँचो हो कि एआई हो मलाई थाहा छैन, तर यो पनि पब्लिस गर्ने केपी ओली नै हो। जनताको अर्को सेन्टिमेन्ट पाउने र आँखाभरि आँसु, तिम्रो आँखामा आँसु, तिमी मर्दै गर्दा पनि नेपाली जनता हाँस्छन्, तिम्रो यो आँसुमा पग्लिनेवाला छैनन्। धेरै प्रयास गरेको हो तिमीले, अनेक प्रोपोगन्डा गरेको हो, अलकतरालाई हिरा बनाउने कोसिस पनि गरे हो चुनाव अगाडि, तर तिम्रो केही त लागेन नि। मनोज सापकोटाले गरेको सर्वेमा मैले पहिले नै भनेको थिएँ, झापा 5मा 40,000 भन्दा बढी मतान्तरले केपी ओली हार्दैछन् भनेर। मेरा भिडियोहरू सार्वजनिक छ, तपाईँले हेर्न सक्नुहुन्छ। मान्छेहरू हाँस्थे, यो बौलायो मनोज भन्थे, तर 49,000 भन्दा बढी मत, करिब करिब 50,000 बढी मत अन्तरले बालेन शाहले चुनाव जिते।
होइन, जस्तो अब बालेन शाहको समर्थन गर्दै गर्दा बिचमा ती भिडियोहरू छन् सामाजिक सञ्जालमा, हामीले पनि हेरेका हुन्, धेरै दर्शकले रुचाइएका पनि थिए। जसरी बालेन शाहले जित्छन्, जिताउन पर्छ, अबको प्रधानमन्त्री बालेन शाह हुन् भनेर जुन सामाजिक सञ्जालमा भिडियो सम्प्रेस गर्नुभयो, तर तपाईँलाई राजावादीहरूले गाली पनि गरेको देखिएको थियो नि, त्यो घेराबन्दीमा हुनुहुन्थ्यो राजावादीभित्रै तपाईँ।
होइन, मलाई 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 गाली गर्नेहरू राजा चाहने नै होइनन्, कि त तिनीहरू हरिलठक केही नबुझ्ने स्वाठहरू हुन्, कि उनीहरू राजा विरोधी हुन्, कि उनीहरूले राजाको महत्त्व बुझेकै छैनन्। हामी राजा सबैको साझा भन्छौँ, अनि जुन मलाई गाली गर्ने तत्त्वहरू छन् उनले मेरो मात्रै राजा हो भन्छ भने राजा नल्याउने शत्रु नै त्यही हो।
राजा त बालेनको पनि हो, प्रचण्ड, ओली, देउबा सबै जनताको, 3 करोड नेपालीको साझा।
राजा सबैको साझा, राजा बालेनको पनि राजा। अब मेरो स्पष्ट यसमा आफ्नो धारणा छ, यदि नेपालमा अहिले सबैभन्दा बढी नेपाली जनताले खोजेको पात्र राजा हो र राजा नारायणटी बस्नुपर्छ, राजा राजाकै हैसियतमा आउनुपर्छ भनेर खोजेका छन् भने प्रधानमन्त्रीको रूपमा बालेनलाई देख्न चाहेका छन्। अर्थात् राजापछि नेपाली जनता कसैको समर्थन गर्छन् भने त्यो बालेनको गर्छन्। अनि राजा चाहने मान्छे र बालेनको समर्थकमा 99% मेल खान्छ। अब बालेनलाई एकहोरो गाली गर्ने राजावादीहरूले राजा ल्याउन खोजेको कि राजा समर्थक घटाउन खोजेको? किनभने ती पात्रहरूले त राजालाई नारायणटीमा बस्न चाहेको देखेछन् अनि बालेनलाई प्रधानमन्त्री देख्न चाहेछन्। अब कट्टर राजावादी देखेकाले बालेनलाई एकहोरो गाली गर्नु भनेको राजा समर्थक जो बालेनका पनि समर्थक छन् त्यो समर्थक घटाउन खोजे हो। यस मानेमा राजा ल्याउने आन्दोलनको सबैभन्दा ठुलो दुश्मनै ती पात्र हुन् जसले अनावश्यक रूपमा अप्रमाणित कुरा राखेर बालेन विरुद्ध खनिएका छन्। तिमी तिम्रा अध्यक्षहरूलाई फ्लेक्सिबल बन्न सिकाएनौ, पटक पटक भनिरहेको, जसको साथी सुनिल केसी छ, जो राप्रपाको काठमाडौँ 2 नम्बर क को सांसद थिए, प्रदेश सांसद, उनी बालेन निकट छन्।
प्रदेश सांसद।
मनोज सापकोटा जो नेपालमा कट्टर हार्डकोर राजावादीको रूपमा चिन्छ, म बालेन निकट छु। म किन महेश बस्नेत निकट भइन त? सुनिल केसी किन भएन त? हामी किन बालेन निकट? किनकि बालेन हामीभन्दा पनि कट्टर राजावादी हुन्। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र तिमीहरूले गरेको गालीको कारणले उनको माइन्ड चेन्ज भयो भने मलाई थाहा छैन,
होइन, अहिले त अलिक ढिलो भयो नि, तर अहिले त अलिक ढिलो भयो नि।
तर राज परिवारको परिवेशमा हुर्केको
पहिला उहाँको बाउबाजे परिवेश वैद्य खाना चलाउँदै गर्दा राजपरिवारको सदस्य त्यो पुस्ता नातिसम्म आइपुग्दा बालेनले किता चेन्ज गरे नि होइन र?
ढिला भएको छैन।
अब रासोपामा प्रवेश गरे, यही व्यवस्था स्वीकारे, प्रदेश संरचना खारेजीको पक्षमा छैनन्
होइन, तपाईँले नबुझ्नु न, ऊ प्रवेश गरेको होइनन्। तपाईँ फेरि अब अलिकति सुन्न दिनु न, ऊ प्रवेश गरेकै होइन। उसको खुट्टा ढोग्न रवि लामिछाने गएको हो, बालेन शाह राजसभा कार्यालयमा गएको होइन। केही मिडिएटरले भूमिका खेले, रातारात रवि लामिछाने दुई दुईचोटि गएर बालेनलाई प्रधानमन्त्रीको अफर गरे हो। के यो अफर राजेन्द्र लिङ्गदेनले गर्न सक्दैन?
हो, त्यहाँनिर गल्ती भयो।
त्यहाँ उसको चेतनै पुगेन के? उनी यो हिसाबले राजा ल्याउन आएकै होइनन् जस्तो प्रमाणित गरिदिए। मैले पटकको पटक बारम्बार भनिरहेँ, यही अफिसमा मिटिङ पनि आएर बस्यो उनका टिम र म बिच। मैले यो सुझाव सल्लाह यति धेरै दिएँ नि, त्यो कल्पनै छोडिदिनुहोस्। 21-22 सिटको रासोपा रवि लामिछाने पार्टीले सिधै तपाईँको 2/3 बहुमत ल्याउनको लागि बालेनको समर्थन माग्यो, जसको एउटा स्ट्याटसले जेनजी आन्दोलन भएको थियो राज्य, जसको नाममा तपाईँको 10, 20, 50 हजार मान्छे एक मिनटमा आधा घन्टामा जम्मा हुन्छ बालेनको नामले। त्यो बालेनको पपुलारिटी रविले बुझ्यो र उसलाई सिधै प्रधानमन्त्रीको अफर गर्यो। राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरूले यो अफर गरेको बालेन शाह कुनै पनि हालतमा राजसभा जान्थेन, म दावाको साथ भन्छु। अनि 2/3 बहुमत अहिले कसको आउँथ्यो? राप्रपाको आउँथ्यो। त्यो आएको भए अहिले सिधै राजा राजगद्दीमा बस्थे। अब यहाँसम्म हामीले गर्न सकेनौँ, अनि बालेन राजसभामा गएर अब प्रधानमन्त्रीको दावेदार भयो, अनि हामीले गाली गरेन। यसको मतलब त हामीले राजा ल्याउनै चाहेनौँ नि। बालेनले राजा ल्याइदिए भने राप्रपालाई रिस किन त, त्यसका नेताहरूलाई रिस किन त भन्दा उनीहरूले गरिखाने अब बाटो पाएन,
क्रेडिट बालेनले लिने भए।
लिने भयो। अनि राजा ल्याउनेको दुश्मन को भयो त भनिदिनुहोस् हो।
राप्रपादेखि हो तपाईँको भनाइअनुसार त।
त्यसकारण म आम देशभक्त, राष्ट्रवादी, राजावादी साथीलाई आग्रह गर्छु, बालेनलाई भद्र दबाब दिउँ सबैले। सामाजिक सञ्जाल मार्फत यति धेरै दबाब दिउँ कि अन्तर्राष्ट्रिय परिस्थितिले उसलाई राजा नल्याए भने पनि जनदबाबको कारणले उसले ल्याउन बाध्य बनोस्।
जस्तो अब आपकी
किनकि 2/3 मेथड छ, 2/3 मेजोरिटी छ उसँग, 2/3 बहुमत छ उसँग।
2/3 छ बहुमत। जस्तो
यो अवस्थामा जनदबाब परेको खण्डमा कुनै क्रान्ति बिना बालेनले राजालाई नारायणी राख्छ।
अब मनोज सर, आपकी बार बालेन सरकार भनेर नेपाली जनताहरूले घन्टीमा छाप हाने बालेन शाहलाई प्रधानमन्त्री बनाउने एउटा निचोडमा पुग्दै गर्दा रासोपाकै शीर्ष नेताहरू उपसभापति डिपी अर्यालदेखि यता शिशिर खनालले जुन अन्तर्वार्ता दिँदै गर्दा कता कता उहाँहरूले रोक्ने प्रयास गरेको हो कि रासोपाभित्रै चलखेल हो कि त्यो सात बुँदा हामीलाई थाहा छैन, बालेन सर त्यस्तो सम्झौता भएको छ र भन्ने चलखेल जस्तो पनि सुनियो भनेर विरोध गरिरहेछन्।
यसभित्रका यिनीहरू थाहा छ, यसभित्रका मैले बुझेँ, यो ग्यारेन्टी हुन्छ, बार्गेनिङ हो, चलखेल होइन। अब डिपी अर्याल त तपाईँको मेन पावर माफिया हो नि त, दुई दुईचोटि मन्त्री बन्यो हो, श्रम मन्त्री बन्यो होइन। तर उसले 10,000 जम्मा लाग्ने श्रम ऐन कानुनमा नेपालबाट खाडी मुलुक लगायतका तपाईँको वर्कमा कामको भिसामा विदेश जानेहरूलाई जम्मा 10,000 लिने सरकारी नियम छ। त्यो नियम त उसले तोड्न सकेन नि त। आज 10,000 लाग्ने ठाउँ नेपाली जनताले 10 लाखसम्म तिरेर विदेश जान बाध्य छन् भन्दा 9,90,000 त त्यो जनताको लुटिएको पैसा हो नि त। त्यसकारण ऊ माफिया हो। अब बालेन गभर्मेन्टमा बालेनले माफियालाई त नियुक्ति गर्दैन, मन्त्रीमा राख्दैन। त्यो उसलाई मन्त्रीमा राख भन्नको लागि बार्गेनिङ गर्न यिनीहरूले बोलेको। शिशिर खनाल त आफै पनि तपाईँको नेपाललाई इन्डियामा गाभ्नुपर्छ भन्ने ठाउँमा गएको हो नि त, उसले लगाएको आरोपमा के अरे मुकुल ढकालले। शिशिर खनाल पनि त त्यहाँ छ नि त, स्वर्णिम वाग्ले छ, बुझ्नु भएन? त्यो प्रतिवेदनमा तपाईँको रवि लामिछानेलाई दोषी देखाउनेमा यो पनि छ नि त, शिशिर खनाल
सिग्नेचर कर्ता हुन् रासोपाबाट।
सिग्नेचरकर्ता हो नि त। पात्र हेर्नु न कस्ता विवादित पात्रले त्यो खालको खण्डन गरेका छन्। तर सम्भवतः थाहा पाएर होला हिजै बेलुका फेरि माफी मागेर तपाईँको पशुपतिमा बालेनसँग गएर बालेनको अघि पछि हिँड्दै थियो डिपी अर्यालले भन्ने। सबै मान्छे सही छन् हुन सक्दैनन् क्या एउटै पार्टीमा। नेतृत्व कता सही भइदिए पुग्छ, बालेन सही भइपुग्छ। एक्लो एउटा जब महानगरको मेयर हुँदाखेरि सिङ्गो सत्ता र शक्ति प्रधानमन्त्री हल्लाइदियो, त्यो पार्टीहरू बिउसम्म नाश हुने गरी नेपाली राजनीतिमा उथलपुथल ल्यायो बालेन शाहले। अनि डिपी अर्याल त्यो के नाम हो, त्यो के खनाल अरे, त्यस्ता पात्रले दुई शब्द बोलेर के फरक पर्छ बालेनलाई?
शिशिर खनाल भनेपछि बालेन शाह प्रधानमन्त्री कन्फर्म अब।
इन्चै फरक पर्दैन। प्रधानमन्त्री कन्फर्म होइन, क्याबिनेटमा पनि बालेनले त्यसैलाई मन्त्री बनाउँछ जो योग्य र क्षमतावान छ। चलखेल नगर भनिसक्यो हो। यो कुरो थाहा पाएरै बालेन निकट असीम शाहले लेखेको स्ट्याटस हेर्नुहोस् एकछिन।
तर अब संसदीय दलको नेता चयन हुनुपर्छ, त्यही रासोपा पार्टीभित्रै रोकिदिए हुन्थे, अर्को भिड्न आएर मत अन्त खनाइदियो भने।
यो कल्पना पनि गर्दैन रवि लामिछाने। रवि लामिछानेले सांसद त जिते, तर भर्खरै संसद मिटिङहरूमा उपस्थित हुन नपाउने निश्चित भयो होइन। यसको मतलब उनी मन्त्री पनि हुन पाउँदैनन्। अनि बालेनको विश्वास जित्नुको उनीहरूसँग कुनै विकल्प छैन। कसलाई बनाउँछ त संसदीय दलको नेता? त्यो डिपी अर्याल भन्ने माफियालाई। म चाहिँ उसलाई मेन पावर माफिया नै भन्छु। होइन भने उसले श्रम मन्त्री बनेर त्यो 10,000 लाग्ने ठाउँमा त्यो जुन 2 लाखदेखि 10 लाखसम्म तिरेछ नेपाली जनताले, त्यो बन्द गराउनुपर्छ। अनि यस्तो विवादास्पद कुरा दिनु हुँदैन। बालेनको नामबाट तपाईँ दुई तिहाई बहुमत लिएर आउने। अहिले बालेनसँग के सम्झौता भयो मलाई थाहा छैन। उपसभापति मान्छे जस्तो मान्छेले गैर जिम्मेवार कुरा गर्नुहुन्थ्यो त। अनि यसो गर्नु भनेको त्यही काङ्ग्रेस एमाले माओवादीलाई फेरि चलखेल गराउन खोज्नु होइन।
होइन अब कानुन
आएको त ऊ पनि त डिपी अर्याल पनि एमालेबाट आएको भन्ने सुनिन्छ नि त।
होइन, अब धेरै राम्रो काम गर्न, भ्रष्टाचारीहरूलाई कराप झ्याप पार्न त्यो संविधान संशोधन गर्नुपर्ने होला। जस्तो अब यता प्रतिनिधि सभामा त अब दुई तिहाई आयो, तर यहाँ सुन्नुहोस् न, अब ज्ञानेन्द्र शाहीकै शब्द त्यो सापटी लिँदै गर्दा वृद्ध भत्ता खानेको अड्डा राष्ट्रिय सभा त त्यत्तिकै जागा छ नि, काङ्ग्रेस एमाले बजाउने होइन र?
अनि भ्रष्टाचारीलाई जेल हाल्न कुनै संविधान संशोधन गर्नु पर्दैन। कति वर्षसम्म जागा हुन्छ?
त्यहाँ पनि त अब दुई तिहाई बहुमत त्यहाँबाट पनि त पास गराउनु पर्यो, झन्झट त त्यहाँ बाँकी रह्यो नि।
सुन्नु न, बुझेँ मलाई त तपाईँले खोजेको कुरा। केपी ओलीलाई, शेरबहादुर देउवालाई र देशका धमिराहरूलाई जसले ब्रह्मलुट मचाएर भ्रष्टाचार गरेर देश बर्बाद बनाएका छन्, राष्ट्रघाती सन्धि सम्झौता गरेका छन्, उनीहरूलाई कारवाही गराउनलाई उताको मिटिङ चाहिँदैन। अख्तियारबाट सिफारिस लिएर आएर अख्तियारले तपाईँको काम गरे पुग्यो। सुन्नुहोस्, अख्तियार प्रमुखले मानेन भने त्यहाँ टुथर्ड मेथडबाट के अरे मेजोरिटीबाट अख्तियार प्रमुखलाई हटाएर आफूले नियुक्ति गरेर कारवाही सुरु हुन्छ। त्यो त पाइयो नि। तपाईँ
त्यही सिस्टम पनि त राष्ट्रिय सभामा पनि पुग्ने हो त्यो फाइल दुई तिहाई।
त्यो छैन, त्यो तपाईँको राष्ट्रिय के अरे के भन्छन् त्यसलाई, सम्झौताहरू, राष्ट्रिय सम्झौताहरू जस्तै तपाईँको बिपा सम्झौता के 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 गरे नि, यी ठुला कानुनहरूमा चाहिँ तपाईँले भनेको मिल्छ।
ठुला कानुनहरू, राष्ट्रिय सम्झौताहरू।
भ्रष्टाचारीलाई अपराधीलाई जेल हाल्न त्यो आवश्यक छैन। जस्तै गौरीबहादुर कार्की होइन, कार्की आयोगले केपी ओलीलाई दोषी देखायो भने उनलाई जेल हाल्नलाई राष्ट्रिय सभाको अनुमति चाहिँदैन। अनि राष्ट्रिय सभाले 2 देखि 3 चोटिसम्म मात्रै क्यान्सल गर्न मिल्छ। त्यसको पनि एउटा प्रावधानहरू छन्, नियमहरू छन्, रोक्न खोज्लान्। अनि अझै पनि राष्ट्रिय सभाका ती सदस्यहरूले म एमालेको सदस्य हुँ भनेर रोक्ने प्रयास गर्लान् त, अनि जनताले के गर्लान् त तिनीहरूलाई? यो कुरो पनि त हाबी होला, किनभने सत्ता र शक्तिको पछि लाग्ने नेपाली राजनीति बानी छ। ध्यान दिनुहोस् न, सुन्नुभयो तपाईँले यो कुरा? राष्ट्रिय सभाका जो सदस्यहरू छन् अब पनि काङ्ग्रेस र एमालेको म हुँ, म रोक्छु भनेर अडिग लिएर बस्लान् त, केपी ओलीको कुरा सुन्लान् त? अब जबकि पत्ता साफ भएको छ, कति बात छन् केपी ओली अब सांसद रहेनन्, अब फेरि सत्ता र शक्तिमा जाने कुनै चान्सेस छैन छ त। उनको अबको दिन भनेको जेल हो। अनि उनको पक्ष लिएर त्यो राष्ट्रिय सभाका सांसदले बखेडा झिक्लान् त? मलाई लाग्दैन। र सचेत नेपाली भएको ठाउँमा त्यो गरे भने उनीहरूको दुर्दशा हुनेछ।
अब खुलाइदिनुहोस् त, अब को कोलाई जेल हाल्छन् त अब बालेन सरकारले, बालेनले?
सबैभन्दा पहिले बोर्डर सिल गर्नुपर्छ, काठमाडौँ एयरपोर्ट सिल गर्नुपर्छ। केपी ओली भाग्न सक्छन्। गुन्डुमा जुन कार्यकर्तासँग उनले ब्रिफिङ गरेका छन्, त्यो ब्रिफिङमा प्रतिकार गर भन्न खोजे होलान्, प्रतिकार गर्न सक्ने अवस्थामा नेकपा एमाले छैन। ध्यान दिनुहोस्, घर घरै जनताले कानको जाली फुट्ने गरी हान्छन्। अब यिनीसँग एउटै उपाय छ जेल नजाने, त्यो भनेको अब सारा सम्पत्ति विदेशमा यिनी पत्नी राधिका सहित यिनी विदेश भाग्न सक्छन्।
रमेश लेखक त उपचार गर्न भनेर भागी गइसक्यो भन्ने कुरा छ,
ए रमेश लेखक पनि गइसके। अब होइन, शेरबहादुर देउवा र के न हो, आर्जु राणा चुनाव अगाडि नै भागिसक्यो।
सिङ्गापुर गइसक्यो। आरजु राणा त चुनाव अगाडि नै
यिनीहरू भागेका हुन् राज्य, यिनीहरूलाई 100% यो नतिजा आउँछ भन्ने थाहा थियो। ढिट केपी ओली बसेका थिए, अब यिनी पनि भाग्ने तयारीमा छन्। 100% केपी ओली भाग्ने तयारीमा छन्। बोर्डर सिल गरिहाल्न म आग्रह गर्छु। बोर्डर सिल गर्ने, काठमाडौँ एयरपोर्टमा अब खानतलासी गर्ने। केपी ओली कुनै पनि बेला देश छोडेर भाग्न सक्छ, किनभने सरकारले गरेको कदमको अगाडि उनी प्रतिकार गर्न सक्ने अवस्थामा उनी छैनन्। केपी ओलीलाई गुन्डुमै नजरबन्द राखे हुन्छ अहिले तुरुन्तै। सुशीला सरकारलाई मेरो आग्रह छ।
होइन, सुधारिएको काङ्ग्रेस 2.0 काङ्ग्रेस भनेर जुन गगन थापाले पार्टीभित्रै विद्रोह गरेर जुन विशेष महाधिवेशन गराएर सभापति भएर आएका थिए, उनलाई पनि वास आउट गरिदिए जनताले, कसरी लिनुभयो?
होइन, गगन थापा सुन्नुहोस् न, जेनजी आन्दोलनको मतियारमा त गगन थापा पनि हो नि त।
अमरेश कुमार सिंहसँग त निकै मतान्तरले हारे।
प्रमुख सहयोगी, केपी ओलीको प्रमुख सहयोगी गगन थापा होइनन् र? चैत्र 15 गतेको घटनामा हामीलाई पत्रकार जस्तो मान्छेलाई बिना एभिडेन्स जेल हाल्दाखेरि यसो गर्नु हुँदैन त गगन थापाले पनि त भन्न सकेन। केपी ओली अपराधीको जनदबाबको कारणले उसले यो पनि त यहाँ पनि त जनताको पक्षमा, न्यायको पक्षमा आवाज उठाउन सकेन त। अनि यो कुरो त नेपाली जनतालाई थाहा छ नि त। अनि राजा नचाहने र गणतन्त्रवादी हो भनेर त गगन थापालाई पनि त चिन्छ नि नेपाली जनताले। आवश्यक थियो, हार्यो,
अमरेश कुमार सिंहसँग हार्नु आवश्यक थियो गगन थापा।
आवश्यक थियो। मैले तपाईँको धेरै पहिले भिडियो हालेको छु त, नेपालका सबै अध्यक्ष हार्नुपर्ने थियो, प्रचण्डले कहाँबाट जित्यो यो अपराधीले? अचम्म लाग्छ मलाई। हार्छु भन्ने थाहा पाएरै ऊ नेपालको सबैभन्दा सुरक्षित क्षेत्र गएको।
एक्लै जित्यो भनेर हेप्नेलाई त तलाइछ भन्ने चाहिँ कुरा गरे नि, सिंह एक्लै जङ्गल पस्यो भनेर पनि भन्ने कुरा छ।
के तलाउँछ विचार 5-7 सिटले? अब 5-7 सिटले के तलाउँछ भने संसदमा उपस्थित हुने बाहेक उनको केही पनि अस्तित्व हुँदैन। यता श्रम संस्कृति पार्टी, म त सल्युट गर्छु हर्क साम्पाङ राईलाई, एक्लो लडेर राष्ट्रिय पार्टी पनि बन्ने भयो र 3 देखि 4 सिट प्रत्येकसम्म जित्ने भयो। डाडुमा पानी चोपलेर पानी उमालेर मरे हुन्छ धेरै यस्ता पुराना पार्टी बनाउँदाहरू जसले एक सिट पनि जितेनन् वा एक सिट जितेर पनि आफ्नो वर्चस्व गुमाए।
संसदको बलियो प्रतिपक्ष पूर्वबाट संस्कृतिका अध्यक्ष हर्क साम्पाङ, पश्चिम कर्णालीबाट ज्ञानेन्द्र शाही, यो आकलन गर्न सकियो अब?
मेरो एउटा सुझाव बालेन शाहले मान्नुहुन्छ भने तपाईँको पार्टीको गृहमन्त्री र रक्षा मन्त्री हर्क साम्पाङ राई र ज्ञानेन्द्र शाहीलाई बनाउनुहोस्। 2/3 तपाईँको लगभग आइसकेको छ, 1-2 सिट तलमाथि हुन सक्ला अहिले पनि, होइन? ज्ञानेन्द्र शाही र हर्क साम्पाङ राई मध्ये एकजनालाई गृहमन्त्री बनाउनुहोस्। मेरै पार्टीले जित्छ, मेरै पार्टीभित्रको मात्रै मन्त्री हुनुपर्छ भनेर चलनको ब्रेक थ्रु गर्नुहोस्। नेपाली काङ्ग्रेस र एमाले भन्दा फरक रूपले आफूलाई प्रस्तुत गर्नुहोस्। तपाईँको जागरण ल्याउनमा ज्ञानेन्द्र शाहीजीको हाम्रो पनि सानो भूमिका छैन, तपाईँलाई तपाईँ बनाउनमा हर्क साम्पाङ राईको पनि सानो भूमिका छैन। विवाद होला, छुच्च होलान्, तर देशभक्त हुन् हर्क साम्पाङ राई।
तर हर्कले त रवि लामिछाने चाहिँ प्रधानमन्त्री बन्नुपर्छ, बालेन शाह बन्नुहुन्न भनिसक्नुभयो नि, संसदमै लफडा हुन्छ नत्र भन्नुभयो।
त्यो नबुझेको हुन् उसले। अलिकति सुन्नुहोस् न, त्यो असन्तुष्टि हो, त्यो लप परेका जोडीहरूबिच अलिकति ब्रेक थ्रु जुन भएको छ नि, यसमा असन्तुष्टि हो। बालेन शाहको क्याबिनेटमा गृहमन्त्री हर्क साम्पाङ राईलाई बनाइदियो हुन्छ, यसमा मान्छेले फरक लिएनन्।
ओहो, होइन, यो त बिल्कुल नयाँ खुलाउनु भयो।
अझ सुन्नु न, अझ सुन्नु न, अझ सुन्नु न, अझ गृहमन्त्री नै रवि लामिछाने बन्ने चान्सेस छैन, सुन्नुहोस् होइन, किनभने उनी सांसदको रूपमै संसदको मिटिङमा जान कानुन विज्ञहरूले भनेको मैले सुनिरहेको छु। यो अवस्थामा गृहमन्त्रीको उपयुक्त पात्र भनेको बालेन क्याबिनेटमा ज्ञानेन्द्र शाही र हर्क साम्पाङ राईभन्दा म अरू उपयुक्त देख्दिनँ। महत्त्वपूर्ण मन्त्रालय यिनीहरूलाई दिएर तपाईँले काम गर्नुभयो भने तपाईँलाई मन्त्रालयमा धेरै सजिलो हुन्छ।
होइन, जस्तो अब
तपाईँमाथि आइपर्ने धेरै ठुलो भार यिनीहरूले रोक्न सक्छन्। यिनीहरू देशभक्त योद्धाहरू हुन्।
होइन, अब
खुलेआम हर्क साम्पाङ राईले जित्नुपर्छ भनेर धरानमा उनको प्रचार प्रसार गरेको मान्छे हो म। अब मलाई यसमा पनि मान्छेले कतिले गाली गरे, गाली होइन, देशमा बिग्रिन सक्ने नेतालाई सुधार्न पनि हर्क साम्पाङ राई चाहिन्छ। श्रम क्रान्तिको विश्व नेता मान्छु म उनलाई। उनले हिजो भर्खर एउटा भिडियो मैले सार्वजनिक गरेको छु, हेर्नु होला। जनताले चाह्यो भने राजा आउँछन् भनेर। त्यसकारण म भन्छु राजा ल्याउने नै बालेन हर्कले हो, किनभने जनतामा सबैभन्दा पपुलर यिनीहरू छन्। जनताले यिनीहरूलाई स्पष्ट रूपले सन्देश दिए, अब राजा चाहिन्छ भने पनि यिनीहरू राजा ल्याउन बाध्य हुन्छ, ल्याउँछन्।
तर अब राजावादीहरूको त मुखमा बुझो लाग्यो नि 5 वर्षसम्म।
ज्ञानेन्द्र शाही एक्लै बाघ काफी छन् नि, होइन?
एउटैपट्टि रासोपालाई नै अब 2/3 दिइसकेपछि
तपाईँले बुझ्नु भने ज्ञानेन्द्र शाही, खुसबु ओली त्यहाँ जाँदैछन्, ध्यान दिनुहोस्। यिनीहरू नेपाली राजनीतिमा सबैभन्दा प्रखर वक्ताहरू हुन्, उनीहरूको आवाज काफी छ। ज्ञानेन्द्र शाही एक्लै काफी छ र मृत सांसदलाई जिउँदो बनाउने ज्ञानेन्द्र शाही हुन्। उनले जिते नि, त्यही राजावादी मुद्दाले जितिसक्यो। र ज्ञानेन्द्र शाही र बालेन शाहबीच चुनाव अगाडि दुई चरणको मिटिङ भएको भन्ने कुरो तपाईँलाई थाहा छ होला। मलाई जहाँसम्म लाग्छ यो राजा ल्याउने छलफल नै भएको हो, दुइटै राजावादी हुन्।
बालेन
र यसमा देशभक्त राष्ट्रवादी राजावादी साथीहरूले नजिकबाट न्यायलाई आग्रह गर्छु, तपाईँहरू अनावश्यक गाली गलौजमा नउत्रिनुहोस्। राजा सबैको साझा हुन्छन्। राजा बालेनको पनि राजा हो, राजा राजेन्द्र लिङ्गदेनको पनि राजा नै हो। यदि बालेनले राजा ल्याउँछ भने राजेन्द्र लिङ्गदेन र उसको समर्थकले टाउको नदुखाए हुन्छ।
होइन, राजाको स्पष्ट सन्देश अनुसार त राप्रपा चुनावबाट ब्याक हुनु पर्थ्यो नि, होइन र?
ठेक्का कसैले लिएको छैन, सबैलाई भने हुन्, अरू पनि भएन, राप्रपा पनि भएन। यस मानेमा राजा ल्याउन सबै बराबरको भागीदारी हुन्। म नेपाली जनतालाई चुस्त दुरुस्त हुन आग्रह गर्छु, विशेष गरी जेनजी पुस्तालाई। केपी ओली सुटुक्कै भाग्न सक्छन् है, कुनै पनि रणनीतिक रूपले भाग्न सक्छन्, देश छोड्न सक्छन्। र उनले जुन कम्बोडिया लगायतको देशमा त्यो अरबौँ खरबौँ लगानी गरेको भनेर दुर्गा प्रसाईले पर्दाफास गरिरहेका छन्, त्यो सम्पत्ति दुरुपयोग गरेर लग्जरियस लाइफ विदेशमा बाँच्न सक्छन्। सबै कुरा हटाएर मानौँ न, ल ठिक छ, सुपुर्दगी सन्धि छ नेपाल र विदेशमा, उत्तर कोरियामा यो लागु हुँदैन। उत्तर कोरिया वा कम्बोडिया गएर पनि लुक्न सक्छन् नि।
तर दुर्गाको पनि अब जादुको छडी देखिएन। चुनाव बहिष्कार गर्नको निम्ति जुन प्रोसेस चलाएका थिए सरकारले कराध्याप पारेर चुनाव सम्पन्न गरायो।
है दुर्गा, अब यस्तो छ, दुर्गाजीलाई स्ट्राटेजिकली प्लान बनाएर सुशीला आमाले सकाएकी हुन्। पहिले वार्ताको नाममा मैले पटक पटक भनेर तपाईँलाई यो वार्तामा भुलभुलैयामा पार्दैछन्, तपाईँलाई मुर्गा बनाउँदैछन् दाइ, यो वार्ता होइन, तपाईँ सडक सङ्घर्षमा हातेमालो गरौँ। अब वार्तामा जाँदा एक्लै चस्मा ढल्काउँदै जाने, ठुल्ठुलो कुरा गर्ने, एक्लै जाने, फेरि उनीसँग जाने मान्छेहरू पनि त्यहाँ मैले हेरेको छु अनुहारहरू। अनि आज धोका भएपछि मैले देख्दै थिएँ स्ट्याटस लेखेको सुशीला कार्की अब राष्ट्रपति बन्छ अरे, के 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 गाली गर्छन्, तिमीहरूलाई बोलाएर टेबलमा वार्ता गर्दा म सफल भयो भन्ने। अनिखेरि अब
सुशीला कार्की राष्ट्रपति, कुमारबेन उपराष्ट्रपति भन्ने आइरहेको थियो।
यो हुँदैन। यो भयो भने बालेनले पनि 5 वर्ष सरकार चलाउन सक्दैनन्। 18 वर्ष प्रचण्ड ओली देउवालाई चिनेर नेपाली जनताले लखेटेका छन्, यिनीहरूलाई 18 महिनामै लखेट्छन्। म स्पष्ट भन्न चाहन्छु, 104 वर्षसम्म राणाहरूले नफालेको राजा, म फेरि दोहोऱ्याउँछु, ध्यान दिनुहोस् है। 2007 सालमा राजा र जनताले विद्रोह गरे राणा विरुद्ध, त्यो चरम विद्रोहमा पुगिसकेपछि सपरिवार राजा त्रिभुवन दिल्ली निर्वासित जीवन गए, त्यहाँ नेताहरू पनि गए। एकजना पात्र 2.5 वर्षको श्रीपाँच ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार राजा मामा घरमा हुनुहुन्थ्यो। 2.5 वर्षको राजालाई लिएर आएर भए पनि हतारमा तपाईँको राणाहरूले शिरपेच लगाएर राजा घोषणा गरे। किन गरे होला? किनकि राणालाई थाहा थियो राजा भएन भने यो देश बाँच्दैन, देश चल्दैन। अनि बीपी कोइरालाले किन राजालाई अँगाले होला, जबकि राजतन्त्रले सबैभन्दा बढी दुःख दिएको पात्र बीपी कोइराला। बाला बाला प्रधानमन्त्रीको पदमा रहेको बेलामा यही थापाथलीबाट तपाईँको अपदस्थ गरेर उनलाई सुन्दरी जलमा जेल हाल्यो। त्यो बीपी कोइरालाले राजा बिना यो देश बाँच्दैन, राजासँग मेरो घाँटी जोडिएको छ, घाँटी नै काट्नु पर्यो भने राजाभन्दा अगाडि मेरो घाँटी आउँछ। जब राजा वीरेन्द्रलाई मदन भण्डारीले भेटे, एउटा राजा रहे केही फरक पर्दैन भने किन भाषा सिर्जना गरे? बालेन रवि, बीपी कोइराला, राणाहरू र मदन भण्डारीभन्दा पनि ठुलो राजनीतिज्ञ हो त? यो कुरो बुझ्नुहोस्। र जब प्रचण्ड ओली देउवाहरू गिर्जाहरूले राजा फाले, यिनीहरूको हविगत के भयो त्यो हेरेर बुझ्न कान खोलेर सुन्नमा आग्रह गर्छ।
अनि जस्तो मनोज सर, दुर्गा प्रसाईले चुनाव रोक्ने त्यत्रो त्रास थियो कार्की सरकारलाई र चुनावको बेला पक्राउ गरेर चुनावको भोलिपल्ट छोड्यो।
उनी एक्लै भएन, उनीले समेटेको भए, हामी पनि त थियौँ नि, धेरै शक्तिहरू थिए जसले चुनावलाई चाहिँ रोक्न सक्थ्यो। स्ट्राटेजिकली यो प्लान पहिलेदेखि रहेछ उनको, यसरी गर्ने यसरी गर्ने भनेर प्लान बनाएरै दुर्गालाई रोकेको हुन्। दुर्गाजी पछिल्लो नेपाली राजनीतिमा नेपाली जनतामा जागरण ल्याउने एउटा अगुवा सडकका योद्धा हुन्। तर हाम्रा सुझाव नमानिदिँदाखेरि अब बाध्य भयो नि त, अब बालेन सरकारलाई समर्थन गर्न बाध्य भयो। उनी मलाई बालेनको विरोध गर भन्थे, म चाहिँ तपाईँ बालेनलाई समर्थन गर्नु भन्थे। उनी फरक उल्टो बाटोमा हिँडे, म सुल्टो बाटोमा हिँडेँ, वा म उल्टो बाटोमा हिँडेँ वा उनी सुल्टो बाटोमा हिँडे। जनताले त देखाइदिए। किन जनताले समर्थन गरेको पात्रलाई हामीले विरोध गर्नु भएन, किनकि अप्रमाणित आरोपहरू लगाउनु पनि भएन। जस्तै तपाईँ हामी चाहिँ केपी ओलीलाई के भन्छौँ, तेरो केपी ओलीलाई हामी के भन्छौँ भने, केपी ओली प्रचण्ड देउवालाई के भन्छ भने, तेरो बाउभन्दा ठुलो बाउसँग मेरो सम्बन्ध छ। अर्थात् भारतकै होस्, चाइनाको होस् वा अमेरिकाको होस् वा रुसको होस्, तेरो जोसँग सम्बन्ध छ त्योभन्दा ठुलो मान्छेसँग म निकट छु, मेरो सम्बन्ध छ भन्छौँ। अनि हामी चाहिँ एजेन्ट कसलाई देख्छौँ? बालेन शाहलाई देख्छौँ। मनोज सापकोटा जस्तो शिक्षित मान्छेलाई भुलभुलैयामा पार्न सक्दैन नि मान्छेले। यी कुराहरू बुझेका छौँ हामीले। जसरी पनि बालेन रविको यो तुठवट जुन आएको छ राजसभाका साथीहरूको, यिनीहरूलाई राजा नल्याइकन तिम्रो सत्ता र शक्तिमा लामो समय टिक्न सक्दैन, शासन गर्न सक्दैनस्, प्रधानमन्त्री देश र जनताको पक्षमा काम गर्न सक्दैनस्, उदाहरणसहित दिन सक्नुपर्छ। त्यो दिएपछि यिनीहरूले राष्ट्रपति होइन राजालाई नै नारायणी प्रवेश गराउँछ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।